अघि बढ, अघि बढ।
साथ छ।
साथ छ, साथ छ।
जनता तिमी नडराऊ।
नडराऊ, नडराऊ।
एडवर्ड तिम्रो साथ छ।
साथ छ, साथ छ।
मिनिमम वेजेस लागू गर।
लागू गर, लागू गर।
मिनिमम वेजेस लागू गर।
लागू गर, लागू गर।
मिनिमम वेजेस चाहियो।
चाहियो, चाहियो।
श्रमिक एकता जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
श्रमिक एकता जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
युवा एकता जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
जनता तिमी नडराऊ।
नडराऊ, नडराऊ।
एडवर्ड तिम्रो साथ छ।
साथ छ, साथ छ।
जनता तिमी अघि हौ।
अघि हौ, अघि हौ।
एडवर्ड तिम्रो साथ छ।
साथ छ, साथ छ।
युवा एकता जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
युवा एकता जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
र नमस्कार है, आज हामी सबैजना यहाँ भेला भएका छौँ। हाम्रो जति पनि चियाबारी, हाम्रा टी गार्डनबाट जति पनि हाम्रा श्रमिक दाजुभाइहरू होइन, आज हामी यहाँनिर तीनधारे महानदी स्थित हामी यहाँ तिनधारेमा तपाईँको एउटा राँके जुलुसको एउटा प्रोग्राम थियो। हाम्रो प्रोग्राम एकदम सफलतापूर्वक यो कम्प्लिट भयो। र त्यसपछि हाम्रो आजको दिनमा जुन हिसाबले यो मिनिमम वेजेसलाई लिएर जुन चाहिँ आज हामीले एउटा मुहिम छेडेका छौँ, त्यसलाई हामी फतेह गरेरै छाड्छौँ भनेर यो एउटा मुहिम हामीले जुन चाहिँ चालेको छौँ, यसलाई हामीले निरन्तरता जसरी हामीले दार्जिलिङ मोडमा जुन चाहिँ हिसाबले हामीले एउटा डेपुटेसन दिने काममा एउटा तपाईँको र्याली पनि एउटा विरोध जनाउनलाई एउटा र्याली पनि तपाईँको गरेको थियौँ। र त्यसैले गर्दाखेरि आजको दिनमा हेर्नुहोस्, जुन चाहिँ आजको दिनमा एउटा न्यूनतम एउटा वेज भन्ने एउटा कुरो छ, यो भनेको एकदमै तल्लो स्तरको वेज, यहाँदेखि बिच र माथिको त कुरै गरेको छैनौँ हामीले। आजको दिनमा श्रमिकको एउटै माग के हो भन्दाखेरि मिनिमम वेज, जुन चाहिँ फेयर वेज, जुन चाहिँ हामीलाई चाहियो भन्ने कुरो हामीले गरेको छौँ है। र यसै सन्दर्भमा एक दुईवटा जुन चाहिँ चिज छ, हाम्रो खरसाङका हाम्रो अर्कै साथी जो पार्टीका प्रवक्ता पनि हुनुहुन्छ, उहाँले एक दुई शब्द दिनुहुन्छ।
विशेष गरी आज तीनधारे क्षेत्रमा सम्पूर्ण खरसाङको चियाबारीको कस्तो समस्या छ, के समस्या छ, हामीलाई मिनिमम वेज किन चाहिन्छ भन्ने हिसाबले हामीले धेरैपल्ट चिठी चपेटा गरिसक्यौँ, श्रम मन्त्रीलाई भनिसक्यौँ, हालाकि मुख्यमन्त्रीलाई पनि चिठी दिइसक्यौँ। हामी बारम्बार श्रमिक भवन जान्छौँ कि किन चाहिँ हाम्रो मिनिमम वेज भएको छैन। तर आजको दिनमा श्रमिकको स्थिति हेर्नु हो भने श्रमिकको पेटमा आगो बलिरहेको छ। आजको दिनमा राम्रो स्कुल पढाउन सकेका छैनन् श्रमिक आमा बाबुहरूले, राम्रो खान सकेका छैनन्, एक जोडी राम्रो कपडा लाउन सकेका छैनन्। आजको दिनमा हेऱ्यौँ भने मिनिमम एउटा साधारण लेबरले, एउटा मिस्त्रीले पाउने हाजिरा 1000 रुपियाँ छ भने आजको दिनमा चिया कमानवासीले, चिया श्रमिकले 220मा आफ्नो जिन्दगी कसरी धान्ने? आजको दिनमा कमसे कम 550, 650, 750, 850, यो त क्याटेगोराइज हुनु पर्यो नि त, सरकारले दिनु पर्यो नि त। तिमीहरू कसरी जीविका चलाउँदैछौ भनेर एक दिन प्रश्न गरेको छैनन्। आजको दिनमा सरकारले केवल मालिकहरूलाई काखी चेप्ने काम गरिरहेको छ। हामीले बारम्बार भन्दैछौँ कि हाम्रो मिनिमम वेज लागू किन भएको छैन, किन गर्न सकिरहेको छैन, यो प्रश्न चाहिँ सरकारलाई छ। आजको दिनमा मालिकहरूको दमनमा थिचोमिचोमा किन बस्न परिरहेको छ? आजको दिनमा पिएफ ग्रेच्युटी मालिकहरूले दिएको छैन, हालेको छैन, रै पनि उनीहरूलाई चाहिँ कुनै पनि कारवाही भएको छैन। सरकारले खालि इलेक्सनको टाइममा युज गर्छ श्रमिकहरूलाई। अनि हामी यही चाहन्छौँ, हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक सङ्घ जहिले पनि श्रमिकको साथमा खडा छ। हाम्रो यो मिनिमम वेज फत्ते गरेर छाड्छौँ। हामी सडकमा उत्रिनु पर्ने छ भने आज सडकमा उत्रिँदैछौँ। हामी जहाँ जानु परे पनि हामी जान्छौँ, तर हरेक श्रमिकको अधिकार, हरेक श्रमिकको अधिकार मिनिमम।
19 तारिकदेखि हामीले जुन श्रमिकहरूको न्यूनतम ज्याला पाउनुपर्छ भनेर एडिसनल कमिसनरको उयसदेखि धेरै धरना र डेपुटेसन पश्चात हामी प्रतिदिन धारावाहिक रूपमा विभिन्न क्षेत्रहरूमा विभिन्न चिया बगानको श्रमिकहरूको साथ लिएर हामीले यो मिनिमम वेज लागू गर्नुपर्छ भनेर नारा जुलुस, पद यात्राहरू, धरनाहरू, कार्यक्रमहरू निरन्तर गरिरहेका छौँ। र यसै सम्पर्कमा आज तीनधारे महानदी समष्टि अन्तर्गत पर्ने यस क्षेत्रका कतिपय चिया बगानको श्रमिक दाजुभाइहरूलाई लिएर यस तीनधारे महानदी समष्टिमा एउटा राँके जुलुस गऱ्यौँ। र यसको के हो, यो गर्नुको तात्पर्य के हो, यो पटक पटक सबैले भनिरहेको कुरा हो कि अहिले वर्तमानमा पहाडमा जति पनि चिया बगानहरू छ, चिया बगान अस्तव्यस्त अवस्थामा छ। अनि सरकारले कुनै प्रकारको न त केन्द्र सरकारले न त राज्य सरकारले यो श्रमिकहरूलाई को दुःखमा हेरेको छ। श्रमिक कस्तो प्रकारले जिइरहेको छ, श्रमिकहरूको अवस्था के छ भनेर सरकारले कहिले हेरेन। हामीले पटक पटक सम्बन्धित निकायहरूलाई पत्राचार गऱ्यौँ र उहाँहरूसँग भेटघाट गऱ्यौँ, डेपुटेसन दियौँ, तर पनि श्रमिकहरूलाई जुन चिया बगानको श्रमिकहरू, पहाड तराई डुवर्स चियाबारीको श्रमिकहरूलाई किन हेर्ने आँखा किन बन्द छ सरकारको? अनि यसै कारण उहाँहरूको कान पनि बहिरो छ र यो बहिरो कानलाई खोल्ने एउटा हाम्रो चेष्टा हो। र हामी प्रत्येक दिन हामीले यसरी निरन्तर रूपमा श्रमिकहरूको न्यूनतम ज्याला चाँडोभन्दा चाँडो लागू गर भनेर हामीले यो एउटा सुरुवात गरेका छौँ। आज यो सुनवाई पनि अझै पनि हाम्रो निरन्तर जान्छ, तर यसमा पनि सरकारले सुनवाई गर्दैन भने हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक सङ्घ समग्र हिल तराई डुवर्स चियाबारीको श्रमिकहरूलाई लिएर जुनै हदसम्म पनि जान तयार छ। किनभने अहिले जुन अवस्था छ चिया बगानको, सबै चिया बगानको जो नानीहरू छ, पढ्ने नानीहरू, उहाँहरूलाई शिक्षा दिनु सकेको छैन। अधकल्चो 5, 6, 7 पढेर हाम्रो नानीहरू पलायन हुन बाध्य भइरहेको छ र सरकारले यसको निगरानी गर्नुपर्छ भन्दै हाम्रो यो कार्यक्रम छ। हामीले समग्र पहाडको जति पनि एनजिओजहरू छ, अन्य पोलिटिकल ट्रेड युनियनहरूलाई पनि यसमा सहभागिता जनाइदिने अपिल पनि चढाएका छौँ। तर हामी जबसम्म यो मिनिमम वेज सरकारले चिया बगानमा लागू गर्दैन र यो हाम्रो कार्यक्रम निरन्तर हुन्छ। मैले भनिसकेँ, यो प्रथम सुरुवात हो। अब यसले जुनै पनि हदसम्म लिन सक्छ। धन्यवाद।
जय श्रमिक, जय श्रमिक, जय श्रमिक।
जय श्रमिक, जय श्रमिक,
जय श्रमिक।